हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। कृपया हजुरहरूले मेरो भिडियो सुरुबाट अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त गाइस। साथीहरू, आजको भ्लग त खासै थिएन। आज चाहिँ पुसे 15, हाम्रोतिर चाहिँ भैँसी काटेको थियो। अनि भैँसी काटेपछि अब के खाउँ भन्ने सोच दिमागमा आयो। त्यसैले आज चाहिँ हामीले मोमो बनाएर खाने भनेर यता मासु नि रेडी पारिसकेको छौँ। यता चाहिँ म किमा बनाउँदैछु यहाँ। यता चाहिँ किमा बनाउँदै हाल्दैछु। उता भाइले प्याज काट्दैछ त्यहाँ। मैले मासुहरू सबै किमा बनाइसकेँ, बन्दा नि काटेँ, धनियाँ नि काटेँ। अब चाहिँ म हजुरहरूलाई मैदाहरू मुछेपछि अनि यो किमा रेडी भइसकेपछि फेरि हजुरहरूसँग भेट्छु है त गाइस।
गाइस, बहिनी यस्तो काट्दै थिएँ मैले त्यस्तो बस्ने।
चाहिँ किमा रेडी भइसकेको छ। अब चाहिँ म यहाँ मर मसलाहरू लाउँछु। मर मसलाहरू लगाएपछि यो चाहिँ जिरा धोलिएको मिक्स है गाइस। हामी चाहिँ मसला एकदम हल्का धुलो खुर्सानी राख्छु।
पैसा कति पैसा?
हल्ला नगर न, हल्ला गर्नुहुन्न नि। मम्मीले भ्लग बनाउँदा कहिले नि हल्ला गर्नुहुन्न। नुनहरू पनि राख्छु। अब यिनीहरूलाई चाहिँ म मोल्छु। यो चाहिँ मोमो मसला है। यहाँ रहेको छ मोमो मसला। मैले चाहिँ थोरै मोमो मसला नै हाल्छु है गाइस। अब धेरै हाल्यो भने फेरि मोमो मसला गनाउँछ। अनि चाहिँ मैले ग्यासमा तेल टल्काएको छु। अब त्यो तेल टल्केपछि मैले यहाँ हाल्छु। मैले चाहिँ तेल खोलिसकेँ। अब यहाँ तेल हाल्छु। भैँसीको मासु एकदम बोसो छ, त्यहीँबाट बोसो निस्किन्छ। तेल धेरै नहाल्नु पर्ला, अनि तेल निस्किन्छ, त्यसैले नुन हाल्नु पर्ला। अब यता अहिले बच्चाहरूलाई पोल्छ। अब चाहिँ म यसलाई मोल्छु अनि एकछिनमा देखाउँछु है त। गाइज, अझ मैले भन्ने कुरा नै अब एकजना भएर बिर्सेको हो कि या सुरु सुरु भएर यहाँ बोल्न नआएको है गाइज। आज त सबैलाई के अरे, अब गुरुङहरूको त ल्होसार हो, हाम्रो चाहिँ आज हाम्रो चाहिँ पुसु 15 हो, हाम्रो चाहिँ पुसु 15 भन्छौँ। हजुरहरू सम्पूर्णलाई आज पुसु 15को शुभकामना है त साथीहरू। हजुरहरू देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट आज के अरे पुसु 15को शुभकामना छ है गाइज। बच्चाहरूले टटङ टुटुङ गरेर म केही सुन्न पाएको छैन। मेरो चाहिँ किमा नि रेडी भइसक्यो। अब चाहिँ म हजुरहरूलाई मैदा मुछेको देखाउनेछु है त। मेरो चाहिँ किमा रेडी भइसक्यो है त गाइज। म चाहिँ मुछ्दैछु किमालाई। नुन थोरै कम भएको रहेछ। अब चाहिँ म किमा रेडी गरिसकेँ है त। यो रहेको छ मेरो किमा। मैदा मुछ्नको लागि पानी हालिसकेको छु गाइज। मैदा मुछ्दैछु है गाइज। अब सबै रेडी भइसकेपछि देखाउने छु है त हजुरहरूलाई। अब चाहिँ म मोमो बनाउन सुरु गर्छु है। म एक्लै नै हो, पेल्ने पनि बनाउने नि म एक्लै हो। अनि त्यसैले अब म आफै एक्लै रेडी गर्छु है त। बच्चाहरू सानो सानो छ, आफ्नै धुनमा खेलेको छ है। म चाहिँ अब आफै रेडी गर्न लाग्यो है त गाइज। अब चाहिँ मोमो रेडी भइसकेको छु। अहिले चाहिँ मैले झिकिसकेँ। बच्चाहरूलाई चाहिँ मैले लगाइदिएको छु। अब चाहिँ म बच्चाहरूलाई खान दिन्छु है त गाइज। चाहिँ मोमो झिकिसकेँ है त। अब म बच्चाहरूलाई हालिदिन्छु गाइज। भाँडा बनाएर चाहिँ भ्याइयो गाइज। अब चाहिँ म पनि खानु पर्यो। यो चाहिँ मेरो बच्चाहरूले खाइसक्यो। अब बनाएर सबैलाई दिनु पऱ्यो। अनि चाहिँ अब खाना लगाएको, अब बनाइ भ्याइयो। अब यति खाने अनि सुत्ने हो। एक्लैलाई एकदम गाह्रो हुन्छ, त्यसैले म एकदम फोहोर पकाउँछु। अब केही छैन, नगर्नु होला। अब चाहिँ यो हो मेरो मोमो। अब म चाहिँ खान स्टार्ट गर्छु है त साथीहरू। होस् त साथीहरू, मैले मोमो पनि भ्याएँ। घरमा काम लथालिङ्ग छ। अब खाएर मात्र भएन, फेरि भाँडा पनि धस्काउनु पऱ्यो होइन साथीहरू। त्यही नै हो आजको भिडियो। अब हामीले चाहिँ अब पुष्पन्धनी मनायौँ। अब माइत जाउँ भने माइत टाढा छ है, बच्चाहरूको स्कुल पनि छ। त्यसैले अब घरमै मेरो दुइटा बच्चासँग म त्यसै खुसी भएँ। मेरो बच्चाहरू घुम्न पनि गएन। यदि गएको भए त के अरे 2-3 हजारले पनि पुग्थेन। घरमा त 500 रुपियाँले नै उम्किन्छ, यस्तै हो। त्यसैले हामी यताउता जानुभन्दा बरु घरमा मजाले बसेर खाने, टन्न, अब बच्चाहरू पनि टन्न हुन्छ, आफू पनि टन्न हुन्छ है। अनि त्यसैले हामी त घुम्न गएन। आजको पुष्पन्धमा हामी चाहिँ मोमो पकाएर खाएको। अनि त्यही नै हो साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई पक्का नै मन परेछ भन्ने आशा छ मलाई। अनि यदि मैले यो भिडियोमा कुनै गल्ती बोलेको छ भने हजुरहरूसँग म क्षमा माग्नेछु साथीहरू। अनि हवस् त, आजको भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको भिडियो यति नै। म हजुरहरूसँग नेक्स्ट भिडियोमा भेटिन्छु। Bye bye guys.